परदेशमा छौँ हामी र हामीलाई चाहिँ त्यस्तो कुनै स्ट्यान्डर्ड चाहिँ हामीलाई चाहिँदैन।
राम्रो बेस्ट विशेष होइन, तिम्रो करियरको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो साथी, राम्रो होस्।
ठिक छ, ठिक छ नि। हो,
अराउन्ड 8-9 वर्ष जति कति हुन्छ।
2016मा चाहिँ कुवेत कस्तो थियो खास, आज हामीलाई सेयर गरिदिउ न त यहाँ।
नेपालमा दुःख छ भनेर सम्झेर काम गऱ्यो भने त्यो मान्छे दसौँ वर्ष नै बस्छ।
हो
नेपालमा दुःख छैन है, हावातालमा आमा बाउलाई परेसान गर्न गइरहेको थियो र आमा बाउले पठायो भने त्यो मान्छेलाई 1 महिना पनि टिक्दैन, 2 महिना पनि टिक्दैन, कम्प्लिट केही छैन क्या।
हो,
इभन हामीले फ्रुट्स खाँदा पनि त्यसमा केही न केही फ्याँक्नुपर्छ भनेपछि कुनै पनि एउटा चिजको राम्रो र नराम्रो पछि हुन्छ होइन।
त्यो त छैन छैन। हो, त्यो त भइहाल्छ, पक्ष हुन्छ हुन्छ। हो, नमस्ते, म टिएचएन ब्लग। आज भने धेरै लामो समयपछि मैले थोरै कन्टेन्ट चेन्ज गर्ने मैले आज प्लान सहित मैले चाहिँ आज मेरो एपिसोड 3 टिएचएन ब्लगको लोकल पोडकास्ट र हाम्रो परदेशमा छौँ हामी र हामीलाई चाहिँ त्यस्तो कुनै स्ट्यान्डर्ड चाहिँ हामीलाई चाहिँदैन। हामी यस्तैमा र हामीलाई चाहिँ खुसी लाग्छ है। र जति पनि हाम्रो नेपालमा हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ हामी यो परदेशबाट चाहिँ केही कुराहरू, मसँग यस्तो स्पेसल व्यक्ति हुनुहुन्छ यो लोकल पोडकास्टमा मैले उहाँलाई ल्याइसकेको छु र तपाईँहरूलाई चाहिँ सरप्राइज गर्दैछु र उहाँ चाहिँ को हुनुहुन्छ उहाँलाई चाहिँ मैले welcome गर्दैछु। उहाँको लागि चाहिँ सिट खाली भइसकेको छ, आउन सक्नुहुन्छ तपाईँ। हजुर नमस्ते, ठिक छ, ल एकचोटि हात पार्दै मिलाउँ ल।
नमस्कार हजुर सबैलाई नमस्कार। THN sir, what's up bro?
Good, I'm good.
THN यार, एन उसको एन फेरि डिएनबीको एन हो नि।
THC हो, त्यही त, ठिक छ। अनि धेरै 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 समयपछि एकदम तपाईँ अब हँसिलो मान्छे है, तपाईँलाई चाहिँ मैले पोडकास्टमा ल्याउनको लागि चाहिँ धेरै गर्थेँ, तपाईँले चाहिँ यस्तो स्वीकार्नु नै चाहिँ ठुलो कुरा हो, किनभने उहाँको ड्युटी नै मिल्दैन है, किनभने उहाँको ड्युटीले व्यस्तताका कारण होइन तपाईँ चाहिँ आइदिनु भयो, त्यसको लागि हामीले गर्व ठान्नुपर्छ।
ओके चल त्यति बेला होइन।
र त्यो आउनु नै भनेको नि के जस्तो लाग्छ भने चाहिँ हामीले केही कुराहरू तपाईँबाट हामीले चाहिँ दिनु पक्कै पनि तपाईँले दिनुहुन्छ होइन। र के छ र तपाईँले के जस्तो लागिरहेको छ कुवेतमा खास प्रथम?
नमस्कार हजुरहरूलाई एन्ड thank you साथी, तिमीले मलाई बोलायो होइन।
Thank you यार। अब तपाईँ त्यही हो, तपाईँ तिमी जे भयो भने हाम्रो चाहिँ चल्छ है फेरि है।
तपाईँ तिमी जे भए पनि होइन, ऊ साथी हो, साथीलाई तिमी पनि भन्न पायो, त्यस्तै पऱ्यो भने त काँसस पनि भन्नु पाउँछ होइन, त्यो नै साथी हो।
हो, त्यसैले चाहिँ अब भन्न पायो सबै कुरा
तर मन मिल्नुपर्छ होइन।
हो,
टिएचएन भ्लग हृदयदेखि नै मेरो एकदम होइन साथी, उसले स्टार्टिङ करियरदेखि नै होइन, हामीले चाहिँ टिएचएन भ्लग भनेर टक्क मैले चाहिँ देख्दाखेरि उसले चाहिँ डिएनबी भनेर, म खास डिएनबी भन्दा नि हामी चाहिँ नर्मली अब हाई हेलो टाइपको कुरा हुन्थ्यो, अनि भेटौँ भेटौँ भनेर धेरै पछि भेटियो, सबैसँग साथीहरूसँग भेटियो होइन।
त्यस एकअर्कामा सपोर्ट आज फेरि हो।
राम्रो बेस्ट विशेष होइन, तिम्रो करियरको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो साथी, राम्रो होस्।
ठिक छ, ठिक छ नि। हो, thank you यार। र एकदम उहाँ चाहिँ एकदम हँसिलो पनि हुन्छ, उहाँले चाहिँ थोरै इन्टरटेन पनि गर्नुहुन्छ होइन। र उहाँको लाइफ चाहिँ कस्तो भयो त नि कुवेतमा खास? उहाँ चाहिँ एकदम धेरै वर्षै भनौँ, हामी चाहिँ 1-2 वर्ष त काम गर्न सक्दैनौँ होइन, कतिजना त अब 2-3 महिनामै जान खोज्नुहुन्छ, ए के छ कस्तो छ नि भनिरहेको हुन्छ कि ए हामी चाहिँ भर्खरै 2 महिना भयो आएको, यहाँ चाहिँ गर्न सकिएन भन्ने हुन्छ। र तपाईँले यत्रो कति वर्ष भयो अहिले तपाईँ खास चाहिँ कुवेतमा?
अब 2016को इन्डतिर होला होइन कुवेत आएको, अब अराउन्ड 8-9 वर्ष जति कति हुन्छ।
2016। 2016मा चाहिँ कुवेत कस्तो थियो खास, आज हामीलाई सेयर गरिदिउ न त यहाँ।
अब फर्स्ट अफ अल अघि भनेको हजुरले चाहिँ अब विदेशमा चाहिँ हामी नेपालबाट बाहिर निस्केपछि विदेशमा इभन इन्डिया नै किन नहोस् त्यहाँ गाह्रो भन्ने कुरा हुन्छ।
हो, भइहाल्छ,
फर्स्ट अफ अल होइन, गाह्रो हुन्छ, परिश्रमहरू काम गर्नुपर्छ। अब दुःख छ, नेपालमा दुःख छ भनेर सम्झेर काम गऱ्यो भने त्यो मान्छे दसौँ वर्ष नै बस्छ।
दोकान नगरी पैसा आउँदैन। हो
नेपालमा दुःख छैन है, हावातालमा आमा बाउलाई परेसान गर्न गइरहेको थियो र आमा बाउले पठायो भने त्यो मान्छेलाई 1 महिना पनि टिक्दैन, 2 महिना पनि टिक्दैन, त्यो अब हुन्छ नि, त्यो गर्न सकिँदैन।
हो, त्यसले गर्नै सक्दैन।
सेम थिङ होइन।
हो,
अब विदेशको कुरा जर्नी स्टार्ट गर्दाखेरि चाहिँ अब म 15 वर्षको थिएँ,
15 वर्षमा ए भनेपछि खास चाहिँ
रियल एज चाहिँ 15 वर्ष थियो। अब भन्नु यो चाहिँ सायद म 15 वर्षको थिएँ, सानै उमेरमा विदेश निस्किया हो। स्ट्रगल मैले गरेँ बच्चैदेखि, अब हुन्छ नि स्ट्रगल भने मैले चाहिँ एक्चुली 15-16 वर्ष 17-18 वर्ष भनेको यसलाई कि नर्मल एज के हुन्छ नि, खेल्न जाने, घुम्न जाने, साथीभाइसँग हिँड्न जाने, डुल्न जाने होइन।
स्ट्रगल धेरै छ भनेपछि खेल्ने जाने 15 साल त्यो भयो, त्यो उमेर भनेको त हो।
त्यो बेलाबाट गर्ने चाहिँ करियरलाई चाहिँ अब फ्यामिली पनि भनौँ न, अब घरको जेठो छोरा हुन्छ नि, अब घरको जेठो छोरा अब स्थिति राम्रै स्थितिबाट के यताउता नराम्रो हुँदै गइरहेको थियो।
खास चाहिँ अब परिवारको स्थितिले गर्दा नि होला नि, त्यही त
अब भन्दा नि अब त्यति नराम्रो भन्दा नि आमा बाउले पढाउन नसके होइन कि, अब पढाउन सक्दै क्रममा चाहिँ आफ्नो पनि त के के कुराहरू त्यो एजमा यस्तो भइरहेछ उस्तो भइरहेछ भन्दा नि अब जेठो छोराको चाहिँ अब हुन्छ नि अब एउटा रेस्पोन्सिबिलिटी नै हुन्छ नि त, कर्तव्य नै हो उसको।
हो हो, सक्दा सक्दै पनि हो हुन्छ हुन्छ, हो कर्तव्य नै हो,
मलाई राम्रो लागेन, अब मैले चाहिँ के गर्छु होइन, गर्नुपर्छ भनेर चाहिँ म त्यो बेला एउटा वाइब एउटा चलिरहेको थियो नि, मान्छेहरू विदेश जाने विदेश जाने भइरहेको थियो त्यो बेला 2012को कुरा कि 13को 12 होला के छैन।
गर्नुपर्छ भन्ने एउटा हो। हो, त्यो खाले 13 त्यतिखेर जेस
धेरै अब त्यो बेला चाहिँ मान्छेहरूले विदेश जानुपर्छ, यो गर्नु है, विदेश फलानुको छोरा त विदेश गयो त के गर्छस् यताउता हुन्छ नि, त्यो अब त्यो पढिरहेको मान्छेलाई नि नेपालमा त्यो हाम्रो सोसाइटीमा चाहिँ गरिरहेको छ होइन, गर्ने मान्छेलाई पनि त्यो टाइपको हुन्छ क्या, त्यो अहिले पनि भइरहेछ होइन, ए फलानाको छोराले यो गर्यो, तैँले के गरिस्, यता यस्तो भयो उता यस्तो भयो भन्ने कुराहरू हुन्छ।
हो मा के छ भने बिगारेर हो गयो तेरो छोरा खै, किनभने त्यही सुन्ने कि त्यही कपी त्यही चल्छ नि त होइन,
त्यही अनि त्यहाँबाट चाहिँ विदेश गएपछि चाहिँ नर्मली त्यही त हो नि, काम गरियो, काम गरेको थिएन, जुगान थिएन, अहिले त जुगान भर्खर भर्खरै आयो होइन, जुगान त्यो बेलै थिएन, त्यो बेला थिएन, एकदम पातलो थियो कि म, एकदम स्लिम होइन, हल्का शरीर पनि ठिकै थियो, प्याक स्याक निस्किने निस्किने वाला थियो, निक्लिन त निक्लेको थिएन होइन।
गऱ्यो हो। जुङ्गा बिस्तारै गयो, अब धेरै उमेरमा त्यही त। त्यही त हो, बिस्तारै विदेश।
अनि त्यो बेलाबाट त्यहाँ पनि काम गऱ्यो 3 वर्ष, मलेसिया बस्यो होइन, मलेसिया बस्यो 3 वर्ष।
ए मलेसिया पनि 3 वर्ष।
त्यहाँ पनि अब
ए मलेसियामा नि अब धेरै डेन्जर छ नि त होइन।
मलेसियामा नि काम गर्दै गर्दै अनि म चाहिँ अब
त्यहाँको तपाईँको कस्तो भयो त त्यहाँको तपाईँको जस मलेसियामा मान्छेहरू
मलेसियामा त ठिक थियो, मान्छेहरू नराम्रो खै अब हेरौँ न, मरेको त्यो हुन्छ दुःख भने हरेक ठाउँमा नेगेटिभ इम्प्याक्ट हुन्छ कि एउटा कुनै पनि पछि एउटा मैले कुनै अस्ति एउटा भिडियोमा चाहिँ सुनेको थिएँ कि सृष्टिमा नि यो हाम्रो उसमा चाहिँ कम्प्लिट केही छैन क्या, इभन हामीले फ्रुट्स खाँदा पनि त्यसमा केही न केही फ्याँक्नुपर्छ भनेपछि कुनै पनि एउटा चिजको राम्रो र नराम्रो पक्ष हुन्छ होइन।
धेरै मरेको देखिन्छ नि त। ए त्यो त छैन छैन हो, त्यो त टोट भइहाल्छ, पक्षहरू हुन्छ हुन्छ हो
यसले चाहिँ अब यहाँबाट अब सृष्टिबाट नै सिक्ने कुरा हो, कुनै ठाउँमा राम्रो छ भने त्यो ठाउँमा के नराम्रो पनि हुन्छ, हामीले चाहिँ राम्रोतिर लाग्ने नि, किन नराम्रो एक दुईवटा उसलाई कोट्याउँदै दायाँ बायाँ नराम्रो पोजिटिभ थिङ ल्याएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन।
हो हो कोट्याउँदै हिँड्न त नराम्रो त्यो नराम्रो नै हुन्छ मान्छेलाई। हो
ठिक थियो, त्यहाँबाट राम्रो भयो, सिकेँ मैले फर्स्ट अफ अल होइन, काम कसरी के गर्ने, एज अ नर्मल एउटा लेबरमा जस्तै गएको मान्छे होइन।
हो फर्स्ट अब मलेसिया गइयो है।
त्यो बेला कति 700 कि 900 RM ringgit something त्यस्तै थियो होइन।
ए उहाँको
त्यो उसमा गएको, अब गर्दा गर्दा 1300 1400 1500 कि कति समथिङ त्यस्तो थियो।
त्यो त्यसरी नै चलिरहेको थियो है।
नर्मलबाट काम गरेर इन्चार्ज लिडरसम्म भयो। अब त्यो एउटा आफूमा आफूले गर्छु भनेपछि हुँदो पनि रहेछ।
हो त्यस आफूले मनबाट चाहिँ लिनु पऱ्यो।
एकचोटि फेरि मलेको हातबाट लुटाइ पनि खाइयो।
हो
त्यो लुटाइ खाँदाखेरि चाहिँ मेरो मसँग फेरि सानो मोबाइल थियो नि, फेरि टचवाला मोबाइल मैले त्यो बेला थिएन भनौँ न, त्यो टचवाला मोबाइल थिएन, सानो मोबाइल तर MP3 बज्ने मोबाइल चाहिँ थियो, टुकटुके टाइपको।
ए ए थिएन थिएन, सानो मोबाइल पहिलाको टुकटुकी चल्थ्यो नि त पहिला।
अनि त्यो थियो, हुन त त्यो बेला ठिक ठिकै आएको थियो होइन। एकचोटि लुटियो मलेसियामा, लुट यस्तो यस्तो हुन्छ भन्थे, एकचोटि भयो, तर मलाई खासै पैसा यताउता भएन, तर ठिकै थियो।
ए हजुर हजुर
त्यहाँबाट चाहिँ सिक्यो, अन्त नेक्स्ट टाइमदेखि पैसा क्यारी नगर्ने, अब त्यो तरिकाले नहिँड्ने, ग्रुपिङमा हिँड्ने, त्यस्तो धेरै कुराहरू सिक्यो होइन।
हो हो सिक्यो खास त्यही त। यही विषयमा चाहिँ अब जस्तै मलेसियामा चाहिँ धेरै मान्छेहरू अब मरेका नै छन् र तपाईँ चाहिँ कुन प्लानिङबाट चाहिँ अब जस के भएर नेपाल आउनुभयो त्यहाँबाट अचानक त्यहाँ ए समस्या भएर है।
म मरेका छन् नेपालमा मलाई चाहिँ एक्चुली पेटको हल्का प्रब्लम, बिमारी भएको थियो, समस्या भएको थियो होइन। त्यो बेला चाहिँ अलिक गाह्रो, पेट लास्टै दुखिरहने यस्तो टाइपको के भएको थियो होइन। अनि गाह्रो भयो, बिरामी हुँदाखेरि चाहिँ त्यही त नि, विदेशमा घर जस्तो हुँदैन, विदेशमा आफ्नै बाउ आफ्नै रिलेटिभै भए पनि हेर्ने अवस्था हुँदैन, किनकि अरूको जब गर्नुपर्छ, अरूको जबमा जानै पर्छ।
हजुर हजुर त्यो त हुँदैन, धेरै गाह्रो छ नि। हो हो जानै पर्छ,
त्यही भएर उसले आफ्नै मान्छेले के हेर्छ हुन्छ नि, स्याहार सुसार गर्न पाउँदैन क्या।
आफ्नै साथीले त रुममा दिँदैन अब त्यो।
साथीले गर्दा मेरो आफ्नै मामा हुनुहुन्थ्यो हो, मामाले धेरै गर्नुभयो मेरो लागि, मलाई लग्ने नै मेरो आफ्नै मामा हो।
हो ए मलेसिया ए
उहाँले मेरो जेठो मामा चाहिँ अहिले उहाँ अहिले क्यानाडा जाँदै हुन्छ।
ए क्यानाडा जाँदै हुनुहुन्छ।
त्यो बेला मामा भान्जासँगै गएको। अनि हाम्रो
के भन्नुहुन्छ त अहिले आज यस उहाँलाई यहाँबाट सम्झिन पाउनु भयो, अब के भनेर सम्झिनु?
होइन ठिक छ एकदम अलवेज क्या मामा अलवेज there for भान्जा भने जस्तो, भान्जा अलवेज मामाको लागि होइन, एकदम मनदेखि नै अब भान्जा मान्ने भनेको म नै हो, बच्चैदेखि जे भन्यो त्यो दिने होइन हुन्छ नि।
त्यो त त्यही त हो।
अब 5वटा दिदीबहिनी मेरो मामाको, त्यतिमा भान्जा भान्जी त कति होला कति होला, त्यसो नि सबभन्दा धेरै माया गर्नु पर्ला जस्तो लाग्छ होइन मामा।
ए 5वटा अनि हो यहीँदेखि नै होइन, जे भए पनि अब यदि भिडियो पुगेला नपुगेला त आफ्नो ठाउँमा छ।
यहाँदेखि नै I miss you. प्रकाश, उहाँको नाम चाहिँ प्रकाश हो।
ए प्रकाश ठिक छ, अब ठिक छ, अब त्यही अब बिस्तारै जान पनि सक्छ, अब देख्न सक्नुहुन्छ।
प्रकाश मामा, I love you मामा होइन। एकदम त्यो भनेको अब चाहिँ जस्तै जर्नी भनेको नि उताको त्यो ठाउँबाट चाहिँ अब हामी चाहिँ त्यहाँ त्यस्तो सिचुएसन सिनारी हुन्छ नि, त्यो धेरै कुराहरू क्या दुःख कष्ट भन्नु त्यो मैले हार मानेर म त्यहाँबाट नेपाल आएँ होइन।
पासिङ हो
लाग्थ्यो विदेश भन्ने कहिले आउँदिनँ हो, त्यो फिल त हुन्छ, किनकि नेपालमा हामीले के गरे हुँदैन कि, नेपालमा काम गरे भए पो हामीसँग स्किल हुँदैन, त्यहाँ गएर धेरै कुराहरू सिक्न मिल्यो।
त्यो हुन्छ हुन्छ हो त्यस्तै त सिकिन्छ।
मैले त्यसलाई पोजिटिभ तरिकाले लिएँ। घरमा आएँ, घर आएपछि सडनली त्यही समयमा केही महिनापछि सन्चो भएपछि म अब जाने फेरि भन्ने कुरा आयो।
त्यही त नेपालमा के हुन्छ फेरि कुरा काट्न सुरु हुन्छ कि त्यही हो कि भनौँ न, ए तेरो छोरो उता हो
त्यो गर्छु भन्दा नि फ्यामिलीले सपोर्ट गर्दैन भने धेरै कुराहरू फ्यामिलीले गर्छु भन्दाखेरि ओके त विदेश जान्छस् भने 20 लाख रुपियाँ खोजेर दिन्छु, मान्छेले फेरि पत्याउँछ त्यो पैसा।
पताउँछ भने विदेश जाने भनेपछि पताउँछ,
घरमै के गर्छु भने चाहिँ हुँदैन हुँदैन, धेरै कुराहरू भयो।
त्यहाँ भने यसले गर्दा फसिन्छ।
त्यहाँबाट दुबई गएँ, ल दुबई पनि गयो, एक वर्ष जति बस्यो, लहरै चलाएको थियो त्यो बेला, भिजिट भिसा होइन, भिजिट भिसामा भने जस्तो होइन, त्यो बेला एउटा लहरै थियो, कति 1 लाख 1.5 लाख कति चान्चुन त्यहाँनिर तिरियो, गयो दुबई बस्यो।
ए दुबई पनि गइयो? ए ए भिजिट भिसामा गीत पनि निक्लेको थियो फेरि है। हो त्यता पनि बसियो दुबई।
दुबई गर्दाखेरि काम पनि लाग्यो, नलाएन होइन, काम पनि पाएँ।
ए भिजिटमा गएर काम पनि लाग्यो। खास त्यहाँ के भयो त खास?
प्रब्लम चाहिँ अब काम लाग्यो, भिजा लगाइदिन्छु लगाइदिन्छु भनेर सबै प्रोसिजरहरू भयो, एक वर्षसम्म भइसक्यो।
त्यही त।
भिजै लाग्दैन, आइडी नै आउँदैन होइन।
दलाली कस्तो थियो? दलाली
यो दलाली भन्दा पनि अब उसले आफ्नो पक्ष गरेकै थियो होइन, नेपाली नै हो, अब उता पनि काम लगाइदिएकै थियो।
नेपाली हो कि अब? ए ए
तर लगाउँदै क्रममा चाहिँ अब जुन मान्छेले लगाइदिने हो त्यसले चाहिँ अब हुन्छ नि सबै गरिसके पनि उसको के के आफ्नो लाइसेन्स इस्युले चाहिँ प्रब्लम भयो।
अँ अँ
अब त्यो बेला यस्तो भएको थियो क्या होइन, म भिजा मेरो ला छैन होइन, तर यस्तै परेको नेपाली दाजुभाइहरूले चाहिँ टन्नै हो कि 20-30 जना जतिलाई चाहिँ मैले चाहिँ होइन म माध्यमले होइन, इक्जाम्पल नेपाल आयो काम खोजिरहेको छ, कसरी आयो भिजिट भिजा भने ए ठिकै छ नि त।
कस्तो के थियो खास? उम्, ए अँ उम्, त्यही त।
म चाहिँ फेरि त्यो गइरहेको हुन्थेँ कि मेरो मेरो आफूले जब गइरहेको हुन्थेँ, अनि मैले जब धेरै त मैले खोजेँ भने त त्यो बेला जुन जुन ठाउँमा म गएको थिएँ त्यो ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ लगेर फला ए यसरी उहाँहरूलाई चाहिँ अब जब चाहिरहेको छ भने गरिदिनु भनेर अराउन्ड 20-25 जना जति होला होइन।
उम्, अँ हो। उम्, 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 उम्,
मैले चाहिँ अब आफूले मलाई फेरि बानी आफूले गरेको आफूले जानेको आफूले चिनेको मान्छेलाई चिनाइदिने, जानेको मान्छेलाई मैले आफूले जानेको चाहिँ सिकाउने मेरो त्यो बानी पनि छ होइन।
उम्, चिनाइदिने हो। उम्, उम्, अँ अब आफ्नै भिसामा लास्ट त्यो त।
म अनि त्यहाँबाट चाहिँ आफ्नै भिजा लागेन, नेपाल जानु पऱ्यो, मम्मी बिरामी हुनुभयो, नेपाल जाने भनेको के छ त तरे भन्दा नि अरबाब भन्छ कि अरबिकमा साहुलाई,
ए इनकेस त्यस्तो अँ उम्, अँ अँ, ए त्यो त मलाई धेरै आउँदैन।
अरबाबसँग सोध्यो, अरबाबले चाहिँ अब भन्नुभयो अरबिकमै भनौँ न, हिन्दी पनि फेरि दुबईको मान्छे राम्रो बोल्छ।
अँ उम्, ए
अरबाबले भन्नुभयो ल ठिकै छ म टिकट काटिदिन्छु, जाने नै भए त्यो यहाँ जस्तै हुन्छ नि साफर टाइपको, त्यो चाहिँ एक दुई दिन जेलमा बसेर चाहिँ इमिग्रेसन जेलमा बसेर जानुपर्छ।
उम्, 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 अँ अँ, ए त्यस्तो हुँदो रहेछ है।
त्यही क्रममा एक महिना जेल पनि बस्यो नि त।
ए एकै महिना राखिदियो।
धेरै भोगाइ भने यो हुन्छ नि अब सब जेल भन्दा नि अब एक्चुली मलाई जहाँसम्म लाग्छ सबै ठाउँको जेल नराम्रो त हुँदैन, तर जेलबाट मैले धेरै कुराहरू सिक्न नि पाएँ।
कस्तो खास कस्तो हुँदो रहेछ त खास यो यहाँको कस्तो हुन्छ खास? त्यही त।
फेरि एक दुई दिन बस्छु भनेर गएको होइन, बस्थेँ पनि सायद बस्दैन पनि थियो होला।
ए अँ अँ
रमदान स्टार्ट भयो, त्यसले गर्दा एक महिना बस्नुभयो।
ए त्यसले गर्दा एक महिना
14-15 दिनमा नाम आएको थियो, लगेर गयो एयरपोर्ट पुलिसले होइन।
ए अँ अँ ए पुलिसले लगेर छोडिदिँदो रहेछ।
फर्स्टचोटि लग्दाखेरि त के गरेको थिएन, हातमा साथमा के थिएन, तैपनि लगेर गएपछि के के डकुमेन्टेसन मिलेन भने फेरि फर्केर आउनु पऱ्यो जेलमा।
ए ला फेरि फेरि जेलमै ल्यायो कि कस्तो?
फेरि जेलमै ल्यायो, रिटर्न बस्यो होइन।
अँ उम्,
त्यहाँ बसेर चाहिँ अब हुन्छ नि बस्दै गर्दा चाहिँ अब मेरो साउ आयो क्या त्यहाँबाट।
उम्, ए
फेरि साउ पनि अब ठुलै मान्छे थियो, अबुधाबी स्टेटकै सबभन्दा ठुलो पुलिसको त क्या।
ए खासै पुलिसले कन्ट्याक्ट गरेर क्या आफूले त फोन सोन।
भने रमदान आयो, मान्छेहरू बिजी भयो क्या।
उम्, उम्, उम्,
मेरो चाहिँ मेरो साउ मेन साउलाई चाहिँ थाहा थिएन, उसको भाइले चाहिँ मेरो टिकट काटेर गरिदिएको थियो क्या।
ए ए
उसको मेन साउ चाहिँ अबुधाबी त्यो एरिया अबुधाबी पुलिसकै ठुलो मान्छे थियो भनौँ न, प्रमुख मान्छे थियो।
अँ अँ अँ
जब उसले थाहा पायो यसरी यसरी छ भनेर, ऊ सेम टाइममा आयो, चार चारवटा पुलिस साइडमा उसको बिचमा आफू फर्मल ड्रेसमा, अब यहाँ पनि तिन चारवटा लागिरहेछन् बसिरहेको मान्छेको चाहिँ उसको साइडमा।
उम्, ए अँ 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 उम्,
उनीहरूले चाहिँ हुन्छ नि मलाई चाहिँ आएर हुन्छ हिन्दी दामी बोल्ने होइन, फेरि कैसा है भने हिन्दी भने कैसा है भन्दा ठिक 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 छ भने होइन।
उम्, ए अँ ए हिन्दीमै बोल्थे? कोही कोही बोल अँ
अनि अभी तक क्यों इधर है, मेरे को क्यों नहीं बोला, यसो टाइप त्यो हिन्दी त्यस्तो राम्रो बोल्छ क्या, आपको बोल्ना था ना भनेर त्यो एकदम राम्रो।
अँ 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 उम्, उम्,
त्यहाँको ओरिजिनल होइन मान्छे त्यो इमारातीहरूले अरबिक हिन्दी बेटर बोल्ने क्या।
उम्, उम्, ए
त्यो दुवैमा त सेकेन्ड ल्याङ्ग्वेज भन्छ हिन्दीले।
हिन्दी त्यस्तो चल्छ है। त्यही त।
अरबिक त्यति अरबिकहरूभित्र मात्रै हो, तर अरबिकहरूले हिन्दी बोल्दा म त अचम्म, यो हिन्दी कहाँबाट त त्यो होइन हिन्दी कहाँबाट बोल्न आयो भनेर फिल हुन्छ।
अँ अरबीको टोनै अर्को सुनिन्छ होइन एकदम।
तिनीहरू चाहिँ बच्चादेखि मुभी हेर्दो रहेछ क्या।
मुभी हेर्छ नि धेरै फिल्म।
अनि त्यहाँ कस्तो फिल भयो थाहा छ यार, जेलको सेलमा छु म, साथीहरू छन् होइन, टक्क आएर त्यस्तो गरेर ग्रेटिङ गरेपछि यसो हेर्दाखेरि हक गर्दाखेरि त मान्छेहरू त पुरा हेरे हेरे कि साला कुन माफिया हो टाइपको त्यो हुन्छ नि, पुलिसैको ठुलो मान्छे आएर होइन आएर यस्तो भएछ।
त्यहाँपछि कस्तो के भयो? अँ अँ उम्, सक भइदिएर होला होइन। अँ फुले भनेपछि कस्तो मान्छेले जेल राखिराखेको छु मैले भन्ने।
भेटेर के पिर्नले भरेको या भरे या एक दुई दिनभित्र तँलाई म गर्छु, यो अलि उसले गर्दा भएछ भनेर म बुझ्यो।
अँ उम्, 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 अँ
अनि उसलाई भनिरहेको थियो। त्यसपछिको बिहेभ क्या जेलमा बस्ने पुलिसहरूकोदेखि लिएर होइन, जेलभित्र पनि अब इन्डियन पुलिसहरू हुँदो रहेछ होइन, दुबईमा त इन्डियन हिन्दी बोल्ने, पाकिस्तानको, इभन नेपाली पनि हुँदो रहेछ होइन त्यो जेलभित्र चाहिँ।
उम्, ए ए त्यस्तो हुँदो अँ त्यो काम गर्नेहरू कि कस्तो खास?
एक्चुली दुबई पुलिसमा अरू कन्ट्रीको मान्छे नै हुँदो रहेछ क्या, दुबई पुलिसमा चाहिँ त्यो रहेछ।
ए ए अँ अँ दुबईमा ठिक ठिक।
त्यहाँ चाहिँ अब राम्रो होइन त्यो मान्छेको हेर्ने तरिका पनि होइन, अर्को त अलि हुन्छ नि पुलिसले धेरै रिस्पेक्ट गरेर बोल्ने क्या पछि त, जब थाहा भयो नि त उसलाई फलानाको मान्छे हो, खास मेरो बारेमा रियालिटी थाहा भयो नि त।
उम्, उम्, त्यही त हो। उम्,
मैले खास त्यो क्रिमिनल क्राइम भन्दा पनि अब एक्चुली ल वाइज त म नराम्रो नै हो, किनकि म इलिगल टाइपको भइदियो त्यहाँ।
हो इलिगल भयो त्यो।
अब प्रोसेसमै भए पनि इभन मैले त्यो पहिले बायोमेट्रिक सबै गरेको थिएँ है, मेडिकल पनि गरेको, तर प्रोसेस गर्दाखेरि चाहिँ त्यहाँनिर त्यस्तो किन त्यही भएर डकुमेन्टेसन सबै भइसक्यो, कार्ड त्यो सब एभ्रिथिङ भएको।
पछि अँ हो उम्, उम्। ए उता त्यो बायोमेट्रिकको पनि थियो पहिला? ए
अलि वेट गरेर भए सायद हुने पनि रहेछ, तर मेरो चाहिँ मम्मी बिरामी भएर म जानुपर्ने स्थिति यस्तो थियो।
ए इनकेस त्यस्तो भयो।
त्यहाँबाट त्यस्तो सिनारीहरू चाहिँ धेरै सिक्यो होइन।
त्यो सिकियो भनेपछि
जेलभित्र त मान्छेहरू चाहिँ इमेजिन गरेर यस्तो यस्तो मान्छेहरू हुन्थ्यो नि जेलभित्र, म आफै सक भयो क्या, सिङ्गरदेखि लिएर डान्सरदेखि लिएर होइन, गुन्डादेखि लिएर हिरो सबै सबै जेलभित्र।
हो हो, जे जस्तो नि भेटियो भित्र जेलभित्र। अनि त धेरै टाइपको भेटिन्छ।
अरे 200-300 जना एउटा फर्स्ट टाइम जाँदाखेरि त होल एउटा पहिला चाहिँ यिनीहरूको चाहिँ कस्तो बस्ने चाहिँ अब एउटा हल जस्तो क्या, यस्तो हल छ नि, हल जस्तो पुरै क्या बेड, डबल बेड।
बस्ने खास चाहिँ कस्तो हुँदो रहेछ बस्ने? ए बेडमा बस्ने सुत्ने हो कि? ए अँ ए अँ
जेलमा भने नि म त के कस्तो भने बिहान टक्क ब्रेकफास्ट, फेरि जेलमा चाहिँ डलरमा काम गरेर जेल जानुहुन्न कि अझ त्यो बेला मैले फिल गरेको होइन।
त्यही त हो, फिल गरेको हो।
अब जेल बिहान टक्क ब्रेकफास्ट, दिउँसो लन्च, साँझ चाहिँ टक्क त्यो 3 टाइम खाना दिन्थ्यो।
यहाँको होला, नेपालतिर दिँदैन होला नि।
सरफ, एउटा साबुन, टुथपेस्ट, कलगेट, ब्रस भनेर सबै एउटा पोकोमा चाहिँ नुहाउने साबुन, कपडा धुने साबुन एउटा दिन्थ्यो।
ए दिन्छ, त्यो पनि दिन्छ। अँ
अब आउने बित्तिकै सकिँदाखेरि फेरि दिँदो रहेछ टक्क।
हो अँ
अनि युनिफर्म कैदी नम्बर भनेर होइन, अर्कै कलरको थियो खै याद, यो युनिफर्म त्यो चाहिँ युनिफर्म टक्क लगाएर
ए ए युनिफर्म पनि दिन्छ छुट्टै। अँ अनि पैसाहरू पनि दिन्छ अरे भन्ने सुन्छु, कता कति हो यो कुराहरू, यो रियल हो कि के हो?
यो चाहिँ सेन्ट्रल जेल यता त त्यो हामी त्यो भने म त इमिग्रेसन जेलको कुरा गरेर होइन, त्यो चाहिँ डिपोर्टेसन सेन्टर समथिङ के भन्छ नि त्यो त्यसको कुरा होइन।
ए अँ ए सेन्ट्रल जेलमा पैसा दिन्छ होइन? उम्, अँ
त्यसैले चाहिँ अब त्यहाँबाट त्यो धेरै कुरा म चाहिँ अब निन्द्रा नै भन्छ नि यति सुतियो लाइफमा नि।
अँ
म घर जाने दिन चाहिँ अब जुन नभएको जुङ्गा पनि झुसे जुङ्गा पनि होइन यत्रो यत्रो भएको छ, झन् दाढी नि यति यो दुइटै जति देख्नु पाएन यति थियो क्या, यत्रो लामो लामो हो होइन।
अँ अँ दारी काट्ने टाइममा धेरैले पालेर हुन्छ।
अब एक महिनामा ऐना हेर्न पाएन भनेर इमेजिन गर न।
अँ होइन हेर्नु अनि अनि
अनि नङ पनि ठुलो छ, हातमा एउटा पासपोर्ट छ।
अँ अँ
त्यो बेला डक साइडको जुत्ता, कालो जुत्ता याद छ, टक्क कालो जुत्ता, ग्रन्ज जिन्स प्यान्ट होइन।
ए अँ अँ कालो जुत्ता लाएर जिन्स प्यान्ट अब पहिला चल त्यस अँ
त्यो बेला म त अब त्यही जान्छु भनेर होइन, सामान जति सबै कारको गरेर पठाइदिइसकेको थिएँ।
अँ ए
अनि टक्क जिन्सको ज्याकेट गेटअप दामी थियो त्यो बेला होइन।
अँ जे भए पनि अँ
कपाल त अब कत्रो भइसकेको थियो होइन, पहिल्यै लामो थियो होइन। त्यो टक्क गएर जब त्यहाँबाट निस्केँ, ओके अलि दामी के त्यो फिल, साहस जे भयो भने जेल हो यार।
अँ जे भए पनि अब निस्कियो, अब जे निस्केपछि अब नेपाल पुग्ने भयो भन्ने चाहिँ भयो त्यो।
धेरै कुराहरू नेपाल पुग्ने भए भनेर अब मम्मीहरूलाई पनि टेन्सन होइन, थाहा थिएन जेल बसेर आउनुपर्छ भनेर थाहा थिएन होइन।
त्यो त टेन्सन भइहाल्छ नि अब विदेशको ठाउँमा।
धेरै के हुन्छ नि अब आमा आउजी भने होइन, आमाले अलवेज होइन छोराको लागि छोराछोरीको लागि सोध्छ।
हो, आमा भनेको त आमै हो नि, अरू केही छैन लाइफमा। अनि त्यही त। अनि
त्यहाँबाट कुराहरू होइन त्यस्तै हुँदै गर्दा नेपाल म अराउन्ड एक महिना बसेपछि,
के कति त्यहाँबाट गइयो नेपाल, अनि के भयो खास त्यहाँबाट कसरी कति समयपछि आयो यता कुवेत?
एक महिना त्यहाँबाट निस्केपछि चाहिँ म नेपाल अराउन्ड हजुर कति थियो भने चाहिँ एक वर्ष जति बसेँ। एक वर्ष नि बसिनँ, 6-7 महिना, 8 महिना, 9 महिना र एक वर्षको ग्याप भनौँ न।
ए अँ जाने बित्तिकै कुवेतको लागि प्रोसेस गरिदिइहाल्यो।
त्यसपछि कुवेतको प्रोसेस पनि नगर्ने, म घरमै के गर्छु भनेर मैले फर्म स्टार्ट गरेँ, कुखुरा फार्म।
ए ए कुखुरा फार्म।
8-10 लाख रुपियाँ लाएर होइन, पैसा टक्क अब पैसा थियो त्यो बेला कमाएको दुबईमा र उता मलेसिया यता गर्दा पैसा टक्क त्यहाँ गर्छु भनेर स्टार्ट गरियो।
नेपालमा फेरि हुने केही होइन फेरि। जेस
अब त्यही त हो नि, नेपालमा देखिँदैन पैसा, 2 लाख रुपियाँ महिनाको आयो भने देख्दैनन्, कमाइयो नकमायो होइन, राम्रो चलिरहेको थियो एकदम राम्रो स्ट्यान्डर्ड तरिकाले होइन।
त्यही त।
इभेन हुन्छ नि एउटा त्यो नर्मली गाउँतिर मान्छेहरूले त्यो यता बाँसको के के गरेर माथि छ गरेर, मैले प्रोफेसनल तरिकाले होइन एकदम त्यो वाटर लाइन पानीले कुखुराले पानी खाने पनि त्यो पाइपबाट आउने क्या, अराउन्ड त्यो राम्रो तरिकाले गर्छु भनेर गरेको।
गरियो गर्छ नि। के के बारेर बनाउँछ नि। ए ए अँ त्यो गरियो खर्चै।
त्यही त हो नि, धेरै कुराहरूमा फ्यामिली सपोर्ट हुन्न, सपोर्ट गर्छन्, अब गरे पनि घरमा हुँदै हुँदैन, हाम्रो त यस्तो हुँदै हुँदा बानी, सरी हजुर, नेपालमा चाहिँ हाम्रो के थाहा छ, हाम्रो त कुलमै चल्दैन, हाम्रो त यस्तै हुँदैन उस्तो हुँदैन, हाम्रो यस्तो गर्नै हुँदैन, हुँदै हुँदैन टाइपको पहिल्यै त्यस्तो हुन्छ।
त्यही त हो, भए पनि केही केही कुराहरू मिल्दैन क्या नेपालमा अहिले। ए उस्तो हुँदैन भने कसरी बिगारौँ कसरी बिगार। हो त्यही त हो।
त्यो चाहिँ धेरै रङ हो होइन। म त सकेसम्म भन्छु कि आफ्नो छोराछोरीलाई चाहिँ इन्करेज गरौँ होइन, केही हुँदैन भने पनि यस्तो भन्नु कि गर्न सक्छस् भनेर एउटा हिम्मत दिनु पऱ्यो होइन,
गर्न सक्छौ त्यो, हिम्मत गर, केही समय नहोला तर गरिरहेछ अवश्य चल्छ जस्तो लाग्छ।
हुन्छ। अनि अब त्यो बेला मलाई सबै ठिक भयो त मम्मी मलाई चाहिँ अब आफ्नै कुखुरा छ होइन, आफै एउटा फ्रेस हाउस खोल्नु पऱ्यो होइन, धेरै होइन 3-4 लाख रुपियाँ जति यताउता म्यानेज गरेर खोजिदिउँ न भन्दाखेरि त्यहीले त रोकियो, त्यहीले त म यहाँ छु, त्यो 4 लाख रुपियाँले काण्डले चाहिँ म यहाँ आउनु पऱ्यो।
हो त्यो किनभने त्यो साइडमा जानुपर्छ, त्यो पनि गरियो। ए अँ
गरिदिनु भने हुँदैन, तँलाई 20 लाख रुपियाँ चाहियो म दिन्छु, विदेश कुन ठाउँ जान्छस्, युरोप अमेरिका अस्ट्रेलिया बेला बेला कहाँ जान्छस् जा होइन, तर यहाँ गर्नलाई चाहिँ दिँदिनँ भने क्या।
सिधै जा। अँ
त्यही भएर अब सोचेँ त्यत्तिकै हावातालमा दसैँभन्दा अगाडि दसैँ सकेर तिहारको बेलामा बिच सरी दसैँको अगाडि त्यो काठमाडौँ शान्त थियो, त्यो बेला गएर इन्टरभ्यू दिइयो।
अँ बिचमा अगाडि अँ ए
त्यो पनि कुन भन्दाखेरि भिजन एन्ड भ्याल्यु म्यान पावरमा म्याकडोनल्ड्सको इन्टरभ्यू चलिरहेको थियो, टक्क गयो दियो, मतलबै थिएन, पास पास भने चाहिँ ट्राई प्री पनि पास, सेकेन्ड पनि पास, ठिकै छ, त्यत्तिकै जान्छु गए जस्तो गर्छु, मम्मी बरु घरमा चाहिँ भन्छु कि भएन सेलेक्ट भनेर यताउता भन्छु भनेर गएको।
ए भिजन एन्ड भ्यालु अँ पास भयो। हच्चोमा।
मम्मीले नै चिनेको एकजना काका, मम्मीको काका पर्ने चाहिँ अब उहाँले चाहिँ बोलाएर चाहिँ त्यसरी गएको।
फोन सोन गरिसकेको थियो होला।
पछि 20 दिन हुन पाएको छैन, तिहार आउन पाएको छैन होइन, तिहारको बिचमा, तिहारभन्दा अगाडि नै, दसैँभन्दा अगाडि काठमाडौँ थिएँ, इन्टरभ्यू दिएर आएँ।
बिचमा।
तिहारभन्दा अगाडि चाहिँ फेरि काठमाडौँ गएर तिहारभन्दा अगाडि उठेँ भने चाहिँ अब कस्तो इमेजिन, दसैँ र तिहार जिन्दगीमा फर्स्ट टाइम बनाउँदाखेरि नि विदेशको कारणले होइन, त्यो 15 वर्षको एजदेखि बनाउनु पाएन कि, सिधै जानु पऱ्यो भनेपछि।
भिसा सिसा भइसक्यो। ला गाह्रो छ। हो। सिधै त्यो त एकदम त्यो अवस्थामा चाहिँ।